नमस्कार नारायण। 2082 सालको वार्षिक राशिफल लिएर आउने क्रममा विशेष गरी कुम्भ राशिलाई यो 2082 साल के कस्तो रहेको छ समग्र जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरी कुम्भ राशि भएका जनहरूको जागिरको क्षेत्र के कस्तो रहला, कर्म क्षेत्रमा कतिको प्रतिफल पाउनुहोला, व्यापार व्यवसाय र बिजनेसको मामिलामा कतिको तपाईलाई सफलता प्राप्त हुन्छ, त्यसैगरी सेयर बजारमा के कस्तो रहला र त्यसैगरी प्रेम जीवन, दाम्पत्य जीवनको सुख र पारिवारिक जीवनमा के कस्तो रहला, शिक्षा स्वास्थ्य के कस्तो रहला र त्यसैगरी देश विदेशको यात्रामा के कति राम्रो हुन सक्छ र साथसाथै यहाँले गर्नुभएको, आँट्नुभएको र सोच्नुभएको कुराहरूमा कतिको सफलता प्राप्त हुन्छ र साथै यी सबै कुरा राम्रो होस् भनेर कुन भगवानको उपासना गर्दा, कुन देवताको आराधना गर्दा राम्रो हुन्छ, ती सबै कुरा जानकारी लिएर म उपस्थित भएको छु। यहाँहरूले अहिलेसम्म पनि हाम्रो PSTV Nepal नामक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको अप्सनमा गएर यहाँहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र साथसाथै यस्ता रोचक जानकारीहरू लिएर सधैँ यहाँहरूको माझमा उपस्थित हुनेछु भन्दै आउनुहोस्, ढिला नगरिकन राशिफलतर्फ प्रवेश गरौँ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिका लागि नयाँ वर्ष लाभदायी रहनेछ। शनि साढे सातीको प्रभावले कार्यमा केही कठिन परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। जागिरको क्षेत्र मजबुत नै देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिका योगहरू देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग सुखद रहनेछ। आर्थिक दृष्टिले यो वर्ष मध्यम फलदायी रहनेछ। कृषि एवं पशु चौपायाबाट लाभका योगहरू रहेको देखिन्छ। लेनदेनमा सजग रहनु उचित हुनेछ। व्यापार व्यवसायमा मिहिनेत परे पनि पूर्णतः फलदायी रहनेछ। सेयर व्यवसाय फलदायी नै रहनेछ। आर्थिक योजना बनाएर चल्नु सुखद रहनेछ। कुनै पनि नयाँ लगानी वा ऋण लिने निर्णय गर्नु अघि विवेकको प्रयोग गर्नु सुखद रहनेछ। विद्याको भाव अत्यन्त राम्रो र सबल रहने देखिन्छ। अध्ययनार्थ वैदेशिक यात्राका योगहरू पनि देखिन्छन्। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष सुखद रहनेछ। वैदेशिक क्षेत्र सुखद नै देखिन्छ। पारिवारिक दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। सन्तानको सहयोग मध्यम रूपमा प्राप्त हुनेछ। दाम्पत्य पक्ष औसत फलदायी रहनेछ। परिवारका सदस्यहरूसँग खुल्ला र सकारात्मक संवाद राख्नु सुखद रहनेछ। प्रेम जीवन यो वर्ष सुखद नै देखिन्छ। सकारात्मक सोचले प्रेममा सफलता मिल्ने देखिन्छ। राजनीतिमा पनि सफलता मिल्नेछ। सकारात्मक महिना वैशाख, श्रावण, माघ, पौष रहनेछन्। जेठ, आश्विन, माघ महिनामा सजग रहनु उचित हुनेछ। बुद्धिपक्षको प्रयोग पनि सुखद रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। तनाव र चिन्ताले मनोबल कमजोर हुन सक्छ। स्वस्थ खानपान र नियमित व्यायाममा ध्यान दिनु लाभप्रद रहनेछ। आध्यात्मिक दृष्टिले वर्ष फलीभूत रहनेछ। ओम नमः शिवायका साथै महामृत्युञ्जयको जप कल्याणदायी रहनेछ। आध्यात्मिक कार्यमा संलग्नता बढ्नेछ। सकारात्मक सोच र आत्मविश्वासका साथै कार्यमा अघि बढ्नु लाभप्रद रहनेछ। यसरी हेर्दा विशेष गरी तपाईले 2082 सालको वैशाख महिनाको पहिलो हप्ता भगवान शिवको दर्शन गर्दै महामृत्युञ्जयको स्तोत्र पाठ गर्नुभयो भने अत्यन्त लाभ हुनेछ। यदि यो पनि सक्नु भएन भने भगवान शिवको दर्शन गरेर हे भगवान मेरो यो वर्ष सुखद रहोस् भनेर केही नसके पनि बेलपत्र र पुष्प मात्रै चढाएर पनि यसरी भगवान शिवको दर्शन गरेर अगाडि बढ्नुभयो भने यो वर्षभरि नै तपाईलाई सुख, शान्ति र समृद्धिसहित आफूले सोचेको आँटेको कार्यहरूमा सफलता मिल्ने देखिन्छ। यसरी हेर्दा राशिफलमा जे जस्तो वर्णन भए तापनि यहाँलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँले सोच्नुभएको, आँट्नुभएको र विचार गर्नुभएको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्दै म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार।